अर्काकिलाइ कसरी डाक्ने हो थाहा छ मलाई, गफ मात्रै हाँक्ने हो खेतमा बोके
डाके आइपुग्थे जहाँ पनि, डाके हुन्थ्यो मन चोर नै भए पनि, खेतमा बोके झार।
अर्काकिलाइ केगरि डाक्ने हो थाहा छ मलाई गफ मात्रै हाँक्ने हो खेतमा बोकेझार भन्दै चर्चित लोकदोहोरी गायक चिज गुरुङले गायिका अस्मिता डल्लाकोटीलाई यसरी छिप्पन हान्दै दोहोरीमा भयो रमाइलो। विवाहपछिको पहिलो लाइभ दोहोरी नै दर्शकहरूको माझमा एकाएक चर्चामा आएको छ। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको लाइभ दोहोरीको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दिनुहुन्छ त्यो जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्रमा सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको जोडीलाई दर्शकहरूले निकै मन पराउनु भएको थियो। फेसबुक, युट्युब, टिकटकमा पछिल्लो समयमा उनीहरूको लाइभ दोहोरीहरू हेर्ने समर्थक दर्शकहरूको ध्यान तानिरहेका थिए। गायक चिज गुरुङ र अस्मिता डल्लाकोटीले देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मन जित्दै गएका थिए। तर गायिका अस्मिता डल्लाकोटीले विवाह गरे लगत्तै चिज गुरुङ र अस्मिता डल्लाकोटीको दोहोरी पनि केही समयको लागि आउन बन्द भएको थियो। तर विवाहपछि एकाएक लाइभ दोहोरीहरू सार्वजनिक भइरहेका छन्। भर्खरै मात्रै एउटा लाइभ दोहोरी सार्वजनिक भएको छ जुन बोलको गीत रहेको छ खेतमा बोकेझार। गायक चिज गुरुङले गायिका अस्मिता डल्लाकोटीले साँच्चीकै गफ मात्रै दिएको भन्न भ्याएका हुन् त? आउनुहोस् दुई टुक्का सुनौँ। अर्काकिलाइ केगरि डाक्ने हो थाहा छ मलाई गफ मात्रै हाँक्ने हो खेतमा बोकेझार भन्दा गायिका अस्मिता डल्लाकोटीले यस्तो जवाब दिन भ्याएकी हुन्छन्। तिमीले डाके आइपुग्थे जहाँ पनि, डाके हुन्थ्यो मन राख्ने भए पनि, खेतमा बोकेझार।